चार ठगहरुको कथा। एउटा गाउँमा चारजना धूर्त ठगहरू बस्थे। उनीहरूको नाम थियो हर्के, बिरे, हिरे र बिर्खे। यी चारैजना चालाकी, झुट र छलकपटमा माहिर थिए। उनीहरू गाउँ गाउँ घुमेर मान्छेहरूलाई ठग्थे। कसैलाई सुन देखाएर फलाम बेच्थे, कसैलाई झुटा औषधि बेच्थे, कसैलाई नक्कली साक्षी बनेर धोका दिने गर्दथे। एक दिन उनीहरूले ठूलो योजना बनाए। हामी चारैजना मिलेर एकजना धनाढ्य व्यापारीलाई ठगौँ अनि त्यसबाट कमाएको पैसा हामी चार भाग गरेर बाँडौँ। योजना अनुसार हर्केले व्यापारीसँग मित्रता गाँस्ने, बिरेले व्यापारीलाई सस्तो मूल्यमा सुन देखाउने, हिरेले त्यो सुन किन्न व्यापारीलाई मनाउने, बिर्खेले पैसा लिएर भाग्ने। सबै कुरा योजना अनुसार भयो। व्यापारीले पैसा दियो, तर बिर्खे पैसा लिएर साँच्चै भाग्यो। धोका दिनेहरूलाई पनि धोका खानुपर्छ। अन्त्यमा हर्के, बिरे र हिरे एउटै रुखमुनि बसेर रुन थाले। हामीले अरूलाई ठग्यौं, आज हाम्रै साथी बिर्खेले हामीलाई ठग्यो। धोका दिने मान्छेहरू एक अर्कालाई पनि कहिले विश्वास गर्न सक्दैनन्। झुटको आधारमा बनेको सम्बन्ध अन्ततः टुट्छ।